आज चाहिँ हामी जान गइरहेका छौँ धुर्कोटको विचित्र गुफामा। अब भर्खरै हामी शान्तिपुरबाट हिँड्यौँ। आज चाहिँ हामी तिनजना हिँड्दैछौँ, म र भान्जा, अनि पछाडि हुनुहुन्छ श्रीराम सर, आउँदै हुनुहुन्छ बाइकमा। र भर्खरै हामीले अगाडि देख्न सकिन्छ हाम्रो चन्द्रकोट गाउँपालिकाको भवन। अब शान्तिपुरबाट हामी अगाडि लाग्यौँ। तपाईँहरूले माथि देख्नुभएको चाहिँ अर्जेवा झरना, यहाँ पनि दामी छ। यो चाहिँ पिकनिक स्पोट पनि हो। र अब हामी चाहिँ अगाडि बढिरहेका छौँ झरनादेखि। अब आउँछ अर्जेवा, अर्जेवाको गाउँ। अर्जेवाको गाउँ पछि अब गाउँ सिद्धिएर बिस्तारै जङ्गल सुरु हुन्छ। अब अगाडि चाहिँ अर्जेवा गाउँ आउँछ। रेनी सिजनमा हिँड्नुको एउटा फाइदा चाहिँ भ्यू चाहिँ जे होस् दामी दामी चाहिँ आउँछ, जता हेरे पनि हरियाली। तर एउटा बेफाइदा के हुन्छ भन्दा कति बेला पानी पर्छ रुझाउँछ भन्ने चाहिँ फिक्स चाहिँ हुँदैन। पहिरो पनि जान सक्ने खतरा छ र जहाँ खतरा छ त्यहाँ चाहिँ एडभेन्चर चाहिँ हुन्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। अब बिस्तारै हामीले अर्जेवा पनि कटिसक्न लाग्यो। अब चाहिँ केही समय चाहिँ जङ्गलको यात्रा हुँदै हुँदै अब त्यसपछि हामी रूपाकोट भन्ने ठाउँमा पुग्छौँ र त्यहाँबाट चाहिँ तल झरिसकेपछि मजा आउँछ। अब त्यो चाहिँ हामीले बाटोमा देखाउँदैछौँ तपाईँहरूलाई, हेर्दै जानु होला। अगाडि तपाईँले देख्न सक्नुहुन्छ चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालय। अब यहाँबाट हामी लेफ्ट राइट लागेपछि अब तल पारी देखेको चाहिँ त्यो मजुवा बजार हो। अब बिस्तारै हामी यहाँबाट कच्ची रोड हुँदै हुँदै मजुवा पुगिन्छ। मजुवा पुगेपछि फेरि तपाईँहरूलाई चाहिँ मैले भिडियो देखाउँछु। त्यो पारी देखेको चाहिँ हाम्रो मामा घर हो। त्यो पारी देख्न सक्नुहुन्छ, यो चाहिँ गेफु भन्छ यसलाई चाहिँ, यो चाहिँ हाम्रो मामा घर हो। फाइनल्ली अब हामी पनि मजुवा बजारमा आइसक्यौँ। अब मजुवा बजारको यो हुदी खोलाको पुल तरेपछि मजुवा बजार सुरु हुन्छ। अब त्यहाँ बोर्डमा देख्न सक्नुहुन्छ अगाडि मजुवा लेखेको छ। अब मजुवा बजारपछि हामी सिधै अब अगाडिको हाइवे हुँदै इन्द्रेगौडा हुँदै हुँदै अब अगाडि बढ्नेछौँ। यस ड्राइभर दाइले चाहिँ सही गर्नुभयो, छ्यापिन्छ भने बिस्तारै आउनुभयो। सही हो, सही हो, यस्तै गर्नुपर्छ। बर्खाको सिजनमा चाहिँ यस्तै हो, बाटो चाहिँ हिलो चिप्लो हिलो, कहाँ कति बेला लडिन्छ भन्ने पनि भर हुँदैन। त्यही भएर बिस्तारै केयरफुल भएर सेफ्टीका साथ हिँड्नुपर्छ। अब हामी चाहिँ अहिले आइयो पुलका मुख भन्छ कि के भन्छ यो, त्यसपछि हामी अब इन्द्रेगौडा होइन तल्लाफाँट चाहिँ पुगिन्छ। यो बाटो चाहिँ खासमा चाहिँ सिधै गयो भने बुर्तिवाङ पुगिन्छ। बुर्तिवाङ बुटवलको हाइवे यो। अनि अब हामी चाहिँ अलि पर पुगेपछि तल्लाफाँट आउँछ। हामी चाहिँ यो सानो बाटो हिँड्यौँ, यो मान्छे हिँड्ने बाटो हो। मान्छे हिँड्ने पुलबाट चाहिँ हामीले अलि पारी जान लागिरहेका छौँ। उताबाट चाहिँ खोला अलिक ठुलो भएको हुनाले हामी चाहिँ यताबाट गएका छौँ। ल हामी चाहिँ बल्ल फाइनल्ली तल्लाफाँट चाहिँ आइयो है। तल्लाफाँट बजार हो यो चाहिँ। यो बाटोमा हिँड्नुको एउटा मजा चाहिँ के छ भन्दाखेरि साइडमा तलपट्टि बडीघाट खोला छ, बडीघाट नदी चाहिँ भन्छ क्या, बडीघाट नदी, अनि साइडमा रोड। यसमा हिँड्नुमा मजा चाहिँ छुट्टै हुन्छ। सबै हरियाली, साइड साइडमा पुरै हरियाली। ल अब चाहिँ हामी सानो सानो खोला तर्दैछौँ। अगाडि हुनुहुन्छ श्रीराम सर, श्रीराम सर अब पहिला जाँदै हुनुहुन्छ। त्यसपछि ल ल ल बिस्तारै बिस्तारै हामी पनि जाँदैछौँ। हामी पनि अब पारी तर्दैछौँ। यहाँ चाहिँ ढुङ्गाहरू भएको हुनाले हल्का अप्ठ्यारो छ। अब हामी चाहिँ यसपछि बल्ल आयो अब इन्द्रेगौडा। इन्द्रेगौडाबाट पारी त्यहाँ देख्न सक्नुहुन्छ त्यो पुल छ, पुल अझै देखेको रहेछ। क्यामेरामा चाहिँ हाम्रो प्रवीण भान्जाले पुरै मस्त भिडियो चाहिँ खिचिराखेका छन्। राम्रो राम्रो खिच भनिराख्नु मैले, खिचिराख्नु मस्त पारामा। अनि अब हामी चाहिँ यहाँ केही समय अगाडि पछि त्यो पारी तपाईँले देख्नुभएको पुल छ नि, त्यो पुल तरेपछि हामी बल्ल तम्घास जाने बाटोमा गइन्छ। अब हामी अगाडि गएर बजार कटिसकेपछि लेफ्ट लागेपछि हामी त्यो पुल हुँदै अब सिधै तम्घासको हाइवेबाट हिँड्दै गइन्छ। अगाडि चाहिँ यो बजार हो इन्द्रेगौडाको बजार। अब हामी यहाँबाट तल झर्छौँ, अलि अगाडिबाट तल झरिसकेपछि हामी त्यो बाटो हुँदै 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 भिरको बाटो हुँदै अब हामी चाहिँ जानेछौँ सरर इन्द्रेगौडा। अब यो हामी तल झरिसक्यौँ। अब यो पुल कटिसकेपछि अब यो चाहिँ तम्घास जाने बाटो र यो बाटो चाहिँ साँघुरो साँघुरो छ, तर अलि पिच भए पनि साँघुरो साँघुरो छ, तर अझै अगाडि गएपछि अफरोड जानुपर्छ। अहिले चाहिँ एकछिन चाहिँ पिच छ। त्यो चाहिँ बडीघाट खोला यो बढिरहेको बर्खामा। यो बाटो चाहिँ आज चाहिँ यस पुरै खाली रहेछ। खाली बाटोमा चलाउनु मजा नै बेग्लै रहेछ। खाली छ, एउटा गाडी पनि अझसम्म भेटिएको छैन। अब यो बाटो पारी देख्नुहुन्छ घुम्दै घुम्दै तल, त्यो तल चाहिँ अर्को खोला, के खोला हो त्यो, छल्दी खोला हो कि, छल्दी खोलाको माथि किनार किनार हुँदै हामी सिधै अब हामी इस्माको गेटनिर पुग्छौँ हामी सिधै। हामी चाहिँ भर्खरै इस्मा लेखेको त्यो गेटबाट चाहिँ अगाडि यो खोलाको तिरैतिर अगाडि गइरहेको छौँ। यो हामी खोला नछोडिकन सिधै अगाडि यो खोलाको तिरैतिर गएपछि हामी चाहिँ धुर्कोटमा पुगिन्छ। धुर्कोट गुफानिर, गुफाको वारी पुगिन्छ। वारीबाट हामी चाहिँ अलिकति पुल तरेर अनि पारी चाहिँ अलिकति हिँड्नुपर्छ जस्तो लागेको मलाई। अब त्यो चाहिँ अगाडि गएर म्याप हेर्दै जाने। म फर्स्ट टाइम आएको। बाटो चाहिँ जे होस् यताको चाहिँ बब्बाल रहेछ, सानो सानो बाटो तर पिच, तर एकदम राम्रो पिच, फाइन रहेछ। यता चाहिँ जे होस् मजा रहेछ, गाडी पनि कम, गाउँको बिचमा बाटो, भ्यू चाहिँ जे होस् दायाँ बायाँ एकदम दामी भ्यू आइरहेको छ। तल पनि खोला रोपाइँ भइरहेको छ तल खेततिर। यता जे होस् गर्मी चाहिँ गर्मी नै रहेछ, तराई टाइप्सको गर्मी। तलतिर रोपाइँ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ, तल खेतमा रोपाइँ भइरहेको छ। जे होस् यता ढिला हुने रहेछ रोपाइँ चाहिँ। हावाले गर्दा चाहिँ खासै आवाज चाहिँ बुझेको छैन होला, त्यही पनि यसको बारेमा मैले जाने बुझेको चाहिँ कुराहरू मैले एक्सप्लेन चाहिँ गरिरहेको छु। तपाईँले हेरिदिनु होला यो भिडियो चाहिँ, हेरेर चाहिँ भिडियोको मजा, भ्यूको मजा आनन्द लिनु होला। ठुल्ठुलो भाइहरू हिँडेको पौडी खेल्न हिँडे जस्तो छ, माछा मार्न हिँडे जस्तो छ। यो खोलामा चाहिँ माछा चाहिँ ठुल्ठुलो पाइन्छ अरे भन्ने सुनेको। अगाडि के लेखेको छ, के खोला यो ठाउँ चाहिँ बस्नको लागि रमाइलो जस्तो देखियो। तलपट्टि खोला, साइडमा खेत, बिचमा बाटो। जे होस् यता सुविधा चाहिँ जे होस् रहेछ, धेरै कुराको सुविधा रहेछ जस्तो लाग्यो। किनकि बाटो पिच भयो भने चाहिँ म्याक्सिमम् धेरै जस्तो सुविधा चाहिँ बाटोले गर्दा चाहिँ हुने। माथि पनि झलुङ्गे पुल रहेछ लामो, झलुङ्गे पुल चाहिँ अगाडि पनि छ। अब अगाडि चाहिँ हामीले एउटा झलुङ्गे पुल चाहिँ देख्न सक्छौँ खोलामा। यो पुलको नाम एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, तर यो चाहिँ गुल्मी जिल्लाको लामो पुलमध्ये चाहिँ यो पनि एउटा पर्छ भन्ने चाहिँ सुनेको। यहाँ भर्खरै हालसालै बनेको पुल रहेछ। यसको नाम चाहिँ के हो यसो कमेन्ट गरिदिनु होला यताको साथीहरूले, धुर्कोटको साथीहरूले। तलपट्टि
वाह क्या सिन है।
पुलको तलपट्टि रोपाइ खेत रहेछ, एकदम दामी खेत रहेछ।
अनि यस्तो है।
अगाडि हाम्रो श्रीराम सर पुरा स्टाइलमा अगाडि पुल तरिरहनु भएको छ। जे होस् रमाइलो भइरह्यो। यो पुल त्यो पारीदेखिको पुल कटेर हामी धेरै माथि आइसक्यौँ। अब चाहिँ बल्ल हामी चाहिँ गुफा प्रवेशद्वारनिर आउन लागिसकेका छौँ। यहाँ चाहिँ जे होस् यो सिँढीहरू रहेछ, तल त्यो पुल कटिसकेपछि सिँढीहरू चढेर यहाँ माथि आउनुपर्ने रहेछ अलिकति। यहाँ बाटो पनि रहेछ, तर बाटोभन्दा चाहिँ तल पुल तरेर हिँड्दै आउँदा चाहिँ छिटो आइन्छ जस्तो लाग्यो। हामीले चाहिँ बाइकहरू पारी पुल पारी राखेर यहाँ अहिले आइरहेको छौँ। सुन्तला खुब फल्ने रहेछन्।
हामीले चाहिँ गुफाको गाइड गुरुलाई चाहिँ हामीले फोन गरिसकेका छौँ। उहाँ चाहिँ आउँदैछु भन्नुहुन्थ्यो। हामी चाहिँ भित्र यसो यहाँ हेर्दैछौँ। यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ। त्यो चाहिँ गुफा, त्यहाँबाट भित्र छिरेपछि गुफामा गइन्छ। यहाँ चाहिँ तलतिर मन्दिर पनि रहेछ। अलिअलि पानी बर्खाको भएर होला अलिअलि पानी पनि पलाएको छ यहाँ। यो चाहिँ मन्दिर, यो गेट कटेपछि उता चाहिँ गुफामा छिरिँदैछ। तिर्खा चाहिँ बहुत लागेको छ उकालो बाटो हिँड्दै आउँदा। श्रीराम सर चाहिँ पानीको खोजीमा गएर आउँदै हुनुहुन्छ, तर पानी चाहिँ मलाई लाग्छ भेटिएको जस्तो चाहिँ छैन।
भिजेर पुरा चिसो चिसो आयो यार। पूजा
गुफाको पनि गाइड आइसक्नुभयो। अब हामी चाहिँ गुफाभित्र प्रवेश गर्न लागिरहेका छौँ। यहाँ चाहिँ गाइड बिना चाहिँ भित्र जान चाहिँ अलिकति गाह्रै नै रहेछ। मोबाइलमा भित्र लाइन छैन अहिले।
गाउँले त खासै होइन, काम गरेर पर्खिनु
ए ऊ भएर पानीले
चिसो यार, आनन्द। लाइन त रहेछ भने त गरेको अहिले त फेरि।
र मुरी परेर
ल निहुरी लाइट ल्याऊ।
अब यो सबै बनाएको नि एकै छैन नेचुरल हो।
हजुर
ए अँ
अरू गुफा बनाएर मूर्तिहरू राखेका छन्, सजावट गरेका छन्, केही गरेका छन्, बरु सुरुमा गेट नभएपछि अलिकति भित्र थोरै थोरै भेट्छ अरे।
त्यही त, त्यही त, सब नेचुरल तर खतरा आइछ।
र यो अहिले नेपालकै कुरो पनि मानिएको छ।
ए अँ
यहाँ साधु सन्त आउने, तपस्या बस्ने र यहाँ माथिपट्टि नि
ए
यो धनुष भन्छन् नि, यो रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भैँसीको तिनवटा टुक्रा भएको भन्छ नि शास्त्रमा।
ए अँ अँ
हजुर,
धनुष।
एक ठाउँ, दुई ठाउँ, यो तिनवटा टुक्रा भएको देखाएको छ।
एउटा त्यहाँबाट हजुर
ए यहाँ धनुष होइन।
र हामीले पुरानो धार्मिक किताबहरू पढ्दाखेरि यसको रङ वर्णन कस्तो रहेछ भन्ने कुरामा हामीले पहेँलो वर्णन लेखेको छ, तल्लोपट्टि पहेँलो भएको हेर्न सकिन्छ। धनुषका बिचमा यहाँ भएको छ। यहाँ फेरि अहिले वर मागेर पुरा हुन्छ भने धेरै टाढा आउँदैन। अहिले मान्छे धेरै यता स्याङ्जातिबाट आउने भयो।
ए अँ
क्या है इस काली गुफा।
भित्र बनाएको भने सिँढी
हजुर
त्यही त,
पहिला यस्तै भिरालो थियो, अलिक चिप्लिन्थ्यो,
ए
त्यस्तो गराउनु भयो।
हिँड्न गाह्रो भएर सिँढी बाहिर कुनै ढुङ्गा लगाएर बनाएको। यहाँ अहिले मान्छे धेरै टाढा टाढा आउने गरेका छन्।
होइन विचित्र, हाम्रो त अलि पछि परेर हो यो, नभए त।
हो, यतापट्टि अझ अनुसन्धान भएकै छैन। यत्र वर्ष चाहिँ माथि पहाडबाट हेर्दाखेरि भित्र फराकिलो देखिन्छ।
हजुर,
त्यो पहाडभित्र नि अर्को विशाल गुफा आउने शङ्का छ, त्यो अनुसन्धान अलि बाँकी छ।
ए त्यहाँ ए हो। ए
वर्षामा 2 महिना अलि भित्र हुन्छ,
अलि ढोसी ढोसी बनाउनु रहेछ नि।
दसैँ भएर ठिक हुन्छ।
ए कति
यिनी माथिका चमेरा
ए माथि चमेरा
ए चमेरा कति धेरै हुने चमेरा त।
टन्नै छ। र पारिपट्टि गोपिनी भन्छ नि, नाचेको देखिन्छ। टाउको, हातहरू, फराकहरू, खुट्टाहरू, हात सबै नाचेको।
हो
ए
राधाकृष्णको 1600 गोपी नाच्ने भन्छ नि,
हजुर,
ए अँ है ठ्याक्कै रहेछ।
त्यो परी नाचेको। माथिपट्टि हामीले राधाकृष्ण देख्न सक्थ्यौँ, त्यहाँ चमेरा ढाकेर अहिले खास देखिँदैन।
ए मूर्ति देखिन्थ्यो है।
यहाँ कति बच्चा रहेछ चमेराको ढाक,
ए
लाइट लगाउँदा उठ्छ।
चमेरा त जति पनि।
उतापट्टि स्वर्ग जाने बाटो, त्यो पारिपट्टि स्वर्ग जाने बाटो छ,
खै
हजुर
पछि फर्किँदा हेर्न सकिन्छ।
यस
यहाँनिर गणेश भगवान्, यिनै भित्रैको मूर्ति।
जय गणेश।
हामीले पूजापाठ गर्दा नि पहिला गणेश भगवान् पूजा गरिन्छ र गणेशलाई भेटेर चढाउन सकिन्छ ल चढाउँछ। यहाँ चढाएर माथि शिवजी दर्शन गर्ने आएको बेला गणेश भगवान्लाई।
खुल्ला पैसा प्रवीण एउटा चढाउनु भयो
यिनी आफै उत्पत्ति हुनु
जय शम्भु जय गणेश।
र यहाँ फेरि पर गुल्मी उद्योग वाणिज्यसँग मिटिङ बसेको माथि सिरानको तालामा 90 जनाभन्दा बढी थिए, त्यत्रो बैठकहरू छ।
यहाँ। ए हो।
यो फेरि यो वैकुण्ठपुरी विष्णु
यो ठाउँमा
ए बैकुण्ठ।
भगवान् बस्ने ठाउँ, माथि यो कैलाश पर्वत शिवजी बस्ने।
ए अँ
र यहाँ पारिपट्टि नै नाग देवता होम गरेको फडा शेषनाग।
ए यहाँ हो।
उतापट्टि चाहिँ लोती यतापट्टि थियो, पहिले धेरै वर्षसम्म खुल्लै भयो, संरक्षण भएन भाँची मानिसहरूले। उतापट्टि ऋषिमुनि तपस्या गर्ने कुटी।
ए पहिला ऋषि कुन ऋषि बस्नु यता बस्छ?
यहाँ धेरै ऋषिको आएर बस्ने मानिने छ।
ए
अब यहाँ शङ्ख
यहाँ शङ्ख।
कपिल मुनि आएर बस्ने मानिने छ धेरै।
ए
यहाँ माथिपट्टि नै हामीले यहाँ के देख्छ होला हेरौँ त, त्रिशुल, यो शिवजीको त्रिशुल बनेको छ।
त्यहाँ त्रिशुल।
त्रिशुलमाथि नागको आकृति, शिव अगाडि तक्षक नाग भन्छन् यसलाई, पुरै क्लियर देखाएको छ। र यो माथि कैलाश पर्वत जाने बाटो, त्यहाँ पनि अर्को बाटो छ, त्यो बाटो झरेर उतापट्टि त्यहाँ झरिन्छ।
ए
अब हामी शिवजीको दर्शन गर्न जाने हो।
तर यो त बहुत भयङ्कर ठुलो रहेछ बाबा। हाम्रो गुल्मी जिल्लाको अलि पछि परेर रहेछ। अब यो अलि टुरिस्ट एरिया यताउता हुँदै हो नि त,
कैलाश पर्वत आइयो भनेपछि।
तान्नु पऱ्यो।
यही सभा हल, यानि बैठक हल।
ए यहाँ
यो माथिको बनेको हेर्नु त कसरी बनेको,
यो त
बुट्टै बुट्टा छ। यहाँ माथिपट्टि थाहा छ छैन, यसलाई चन्दुवा भन्छन्।
हो चलुवा।
यहाँ पूजा पाठमा टाँगेका हुन्छन् नि,
सदुवा पूजा गर्ने हो,
हजुर।
यसै मुनि नाच्ने, भजन कीर्तन गाउने।
ठ्याक्कै त्यस्तै रहेछ त है।
र यो पारिपट्टि बिच्छी,
अँ
बिच्छे
अँ वृक्ष।
गोटे बिच्छी भएको, र यो ढुङ्गा अलग छ, यो अलग ढुङ्गाबाट बनेको छ।
अँ
त्यही त।
अँ
यो डाइनोसर।
यो त उसै हो, यो के अरे जीवावशेष जस्तै रहेछ क्या,
अँ अँ
यहाँ त कैलाश पर्वत शिवजी ल गर्नुहुन्छ है।
फोसाइल जस्तो।
ल यता देखाउनु, यिनी शिवलिङ्ग
शिवलिङ्ग।
शिवलिङ्ग।
आफसा उत्पत्ति, पछाडि जलकुण्ड, जल छैन। यो पुरा हिमाल थियो, अहिले जलको थोपो खसेको देखिन्छ।
अँ
सुरुमा यो पुरा चमकदार थियो
कैलाश पर्वत।
अँ
र यहाँ हत्य मूर्ति
ए
अँ
गणेश भगवान्, यहाँनिर खोपो गर्नु छ दियो बाल्नलाई। उतापट्टि फेरि ब्रह्मा विष्णु महेश्वर कुनै तिनवटा शिवलिङ्गहरू छन्।
ए
यहाँ तपाईँको धेरैको विश्वास छ, वर मागेर पुरा भने पनि चढाएको त्यसो घन्टहरू नि। यहाँ मान्छेहरू धेरै टाढाबाट आउने, वर माग्ने, पछि त्यसो घन्टा चढाउने गर्छन्।
ए
तपाईँ आएको बेला त्यहाँ गएर फुलहरू भेटेर राखेर आएको बेला पर्दैन, वरिपरि शिवजीलाई हात लाउनु भएन, आएको बेला दर्शन गरौँ।
जुत्ता खोल्नु त नपर्ला होइन? ल परिन्छ त। तिमी चढाउँदै ल।
ठिकै छ।
श्रीराम।
सातो।
यो चमक देख्यो यस्तै टल्किन्छ कि
त्यो त बहुत यो यहाँ लाइट बाल्दा उज्यालो देखियो होइन, अन्त बाल्दा देखिन्न।
त्यो टल्की देख्यो नि। र यो माथि अग्लो भाग, हामीले यो अग्लो भाग 65 फुटभन्दा माथि मानेको छ।
ए
हजुर,
र यसको लम्बाइ 185 मिटर,
यो माथि हाइट।
हाइट त 80 फुटभन्दा बढी भयो। यसको लम्बाइ 185 फुट छ।
ए यो गुफाको लम्बाइ।
गुफाको जान सक्ने क्षमता
ए भनेपछि यहाँ अझै पत्ता नलागेको त धेरै छ यो त।
धेरै छ। एउटा पालो यतापट्टि छ। यो पालो नि भित्र कस्तो छ भन्ने केही थाहा छैन। पहिला यहाँ धुम्सिया काँडाहरू फेला परेको थिए, यो भित्रबाट धुम्सिने आउने गर्ने रहेछ पहिले पहिले।
ए
त्यसो गर्दा यो उता छेडिदिएको छ पारिपट्टि नै।
यो
यहाँनिर नागको मूर्ति भयो। र यसलाई पारदर्शक भन्छ र प्रकाश हेर्ने, उज्यालो अलिक कम नलाग्ने
हो
त्यो त्यस्तो खाले छ। यो ढुङ्गा नि बिचमा अलिकति तोडफोड गरे मानिसहरूले।
यो चट्टान चाहिँ खतरा रहेछ।
चिप्टाउनु थाल्यो। अब मूलै फुटेको छैन, म फुट्ने
पानी पनि पलाउँछ होला है,
माथि हेर्दा
रसाएको पानी
यसलाई हामीले मुकुट सिरपेच भन्छ नि।
सिरपेच हो।
यहाँनिर कस्तो यो चिसो भएर नि, चिसो नहुने फाल्नु सक्दा अलि यसमा चमक आउँछ, फेरि टिली टिली टल्किन्छ।
अहिले त उला ल्याउला।
यो पानीले गर्दाखेरि चिसो भएर। र यहाँ गाईका थुनहरू भन्ने थिए, तिनी भाँचे, ती दुईवटा कुण्ड बाल्टी, त्यसमाथि भाँचिएको ठाउँ छ र यता कुना खुट्टाहरू गाईको
भाँच्यो के? ए ठ्याक्कै रहेछ त, पछाडि खुट्टो होइन।
अङ्गभङ्ग भएको छ। गोही
गोही।
र यता अब अन्तिम, यता अब साँघुरो हुँदै गएको छ। जहाँ हामी परसम्म गएको छौँ त्यहाँ हेर्दा नि यस्तै हुँदै गएको छ, मसिनो पहल छ। भित्र कस्तो छ भने केही थाहा छैन। अझ यो फराकिलो हुनै सक्यो, बाहिर जाने बाटो हुनै सक्यो, अन्तिम हुनै सक्यो, केही थाहा छैन। यहाँबाट फर्केर तल स्वर्ग जाने गरी छ लास्ट पोइन्ट।
ए
कस्तो लाग्यो त्यो
एकदम यो त
एकदम राम्रो।
यो नेचुरल एकदम विचित्रै छ नि।
यति बेला चाहिँ हामी गुल्मी जिल्लाको
अनि यहाँ त धेरै अब देखियो नि त आकृतिहरू।
बाहिर अस्ति लुम्बिनी टिभी गएको हालिया छैन, टिभीमा भन्थ्यो।
वस्तुमा रहेको छ यो
यो कुन के धुर्कोट गाउँपालिका कति अरे?
यो गाउँ धुर्कोट गाउँपालिका 5 यो वस्तु पर्यो।
5 बस्त के बस्त होइन? यो खोलापारी चाहिँ इस्मा रहेछ होइन?
खोलापारी नि अलि त बस्नु चाहिँ बस्छ,
त्यो बिचमा अलिकति चाहिँ धुर्कोट अनि वल्तिर पल्तिर इस्मा रहेछ होइन?
उता माथिपट्टि
अब स्वर्ग जाने बाटो
बाटो कति खोलेको छ घरले।
बाटो ठिकै छ, हामी त पछि पछि आइयो, पारीबाट हिँड्दै आएको।
ए तलै त पुलहरू हिँड्थ्यो।
पुलबाट आयो। यताबाट त्यो के पक्की पुलबाट कस्तो हो त्यो बाटो? यता कच्ची चाहिँ होला होइन?
यो त कच्ची हो पुल पनि खोला, यो पुलबाट त झन् गाह्रो हुन्छ तपाईँलाई, यति ठिक हो, यता अलिक चिप्लो छ केही छैन।
त्यही भएर हामी त्यता कच्ची।
र अब बाटो नि अलिकति बन्ला, 90 लाख परेको छ, 90 लाख त केही भन्नु पऱ्यो, अहिले चाहिँ अप्ठ्यारो ढङ्गले बनाउनु
तर यहाँसम्म चाहिँ एकदम पिच गराएर अलि
हुन्छ। अब 1-2 वर्ष ल पुल पनि बन्छ, अहिले पुललाई नि रिपेयर गर्न 7 लाख परेको छ।
अलि अब हामी चाहिँ स्वर्ग जाने बाटो जाँदैछौँ।
मैले नमाटो हेर न, माटो रहेछ।
अलिअलि हिलो चाहिँ रहेछ।
यता ज्यादा हुन्छ स्वर्ग जाने फेरि
स्वर्ग जाने बाटो चाहिँ अप्ठ्यारै हुने रहेछ। त्यसै स्वर्ग गइन्न।
पाप गरिरहेको थियो चिप्लिन्छ है, हामीले पाप गरिरहेको रहेछ यहाँ चिप्लिन्छ।
यता गयो भने स्वर्ग चाहिँ ल ढुक्कै हो फेरि पछि।
लास्ट ठाउँ पुग्यो पनि यो गर्ने हो, नपुगेर त्यहाँ चिप्ले नि भनेको।
पानी जम्मा भएछ त्यही हो त्यो स्वर्गको गेट, धर्मापी छिर्छन् पापी छिर्दैन भन्ने त्यही हो।
ए ए त्यहाँ त
भित्र 10-15 जना उम्मिन ठाउँ छ।
ए त्यहाँभित्र
जाऊँ न त
भित्र अब त्यहाँ पानी छ, ल जान सक्यो जानुहोस् न, पानी सँगले चाहिँ त्यहाँ
पानी जमेर चाहिँ
जुत्ता खोलेर जाने,
जानु पनि गएर आउनु सकिन्छ।
पोखरी जस्तो भएछ कि हेर्नु।
उस पारेर जाऊँ जुत्ता खोलेर जाने जाउँ। कति हिलो गरिँदैन,
गर्न त गरिँदैन, त्यो पानी सँगले छ कि त्यहाँ गएर उता त सुक्कै छ फेरि।
जुत्ता खोलेर जाने जाने
हामी ट्राई गरौँ।
जुत्ता डुब्दै डुब्दैन ख्याल गरेर जाउँ न, डुबाउनु त
डुबे नि।
ए भित्र गएपछि फराकिलो छ होइन?
भित्र 12-15 जना उम्मिन ठाउँ छ।
ए
त्यो पापी हो कि धर्मात्मा
तर माथि गइन्छ नत्र गइन्न।
होइन, जान मान्छेहरू हो, तर खुट्टा भिजाउन सबै खै आइया
पानी
पानी मस्तै आएको अन्त
यति आएछ उनीहरूलाई।
उता छैन त्यति जम्मा भएको।
त्यो त खोलेरै जानुपर्छ क्या।
म त लुक्लो के खोलेर खोलेर जाने त
पाप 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 नगरे भए गइएला क्या।
हुन्छ खोलेर
नभए अडियो
खुट्टा जान्छ।
गराएर नयाँ फोन लाउँछ, नयाँ फोन बाला फोन दिएर हिँड्न नम्बर
ल ल खोलिदिएर।
ए
होइन, ल खोलिदिनु पऱ्यो, हाम्रो घरको नम्बर दिएर जाने क्या।
यता कति
अनि जुत्ता त बाहिर गएर कहाँ गएर लाउने, पानीमा पखालेर लाउनुपर्छ
होइन कि हाता साथै जाने
उतै होइन, त्यही त होइन, उता बाहिर उता बाहिर
अब यहाँ गेटमा गएर
फेरि यतै फर्किने हामी।
तर यतै हो कि
ए
स्वर गएर गएर फेरि मर्छ।
कहाँ जिउँदै स्वर्ग जानु त भने।
जय शम्भो।
हामी सर जानु लागेन।
जय शम्भु,
अनि ल मैले धर्म भनेको थिएँ अहिले साथी। जय शम्भो, जय शम्भो।
जय शम्भु। ल आइयो है।
ल म लास्टमा पुगेँ। आयो नि त्यसै 10-15 जना महिनामा।
यहाँ त के के भन्छ यहाँनिर।
हामी चाहिँ धर्म गरेर रहेछौँ नि त। अब फेरि अब उता जान सकिन्छ नि।
ल निस्क्यौँ अब।
यस्तो हो क्या, मान्छे मोटो मोटो मान्छे छिर्दैन हेर, हो कि होइन?
तर अझ यो त सहिलो रहेछ, पोखरामा त सुतेर जानुपर्छ कि माथि सुतेर।
ए अँ, मान्छे मोटो भयो भने अब त्यस कारण के के खाएर पाप गर भने त्यही तल।
जुत्ता खोलेर जाने त साथी जाने त हिँडेको स्वर्ग
साथीहरू पनि अब
यो गर्ने नभए त यहाँ नि भइन।
रहेछ।
ल
पाप छ सबै कट्यो अब।
जय यो। अब हामी मन्दिरमा प्रवेश गर्दैछौँ।
घर जाने
बैठक कोठा होइन, गइसक्यो होइन बैठक।
माथि हो क्या?
ढुङ्गामा त छापेको, अरू अडाएको माटो हाल्यो।
यता खोल्सातिरको सिँढी बनाएको छ, माटा सिमेन्ट नदेखिकन उता डाँडा गयो भने त सिमेन्ट लगाइयो।
बाहिर त लाउनु पर्छ भिरमा। तर गुफा त अझै यो धेरै कुरा पत्ता लाउनु बाँकी रहेछ यहाँ त।
बाहिर तातो छ।
क्या है ये अंधेरी गुफा के राज क्या है इसमें, क्या है इसमें?
अब यहाँ
यहाँ पानी छन् कसै कसै चिसो आउँछ भने तपाईँको फ्रिजमा रहेछ।
तर यहाँ तातो।
त्यही त।
कसैले खोज्छन् कि टाढा आएर मिनरल पाइन्छ।
खान पाइन्छ।
कहाँ पानी खान?
मिनरल।